यो सुन्दर साँझमा फेरि पनि मेरा प्रिय मित्रहरू, प्रभुका प्यारा प्यारा छोराछोरीहरू, तपाईहरूलाई फेरि पनि यो सुन्दर साँझमा भेट्न पाउँदा म हृदयदेखि खुसी छु। जीवित प्रभुको महिमा भएको होस् र प्रभुलाई धन्यवाद भन्दछु। यो सुन्दर साँझ दिनुभएको छ। फेरि पनि हामीलाई दिनभरिको हाम्रो सबै कुरामा प्रभुले सहायता गर्नुभयो। हामी हिँड्दा सहायता गर्नुभयो, बोल्दा सहायता गर्नुभयो, कसैसँग भेट्दा सहायता गर्नुभयो, कसैसँग बोल्दा सहायता गर्नुभयो र यो सुनौलो समय फेरि पनि हामीलाई हाम्रो परमेश्वरले दिइसक्नु भएको छ। मेरा प्रिय मित्रहरू, साँच्चीकै यो असल साँझमा अनि यो सुन्दर साँझमा फेरि पनि अनगिन्ती आकाशका ताराहरूसँगै अनि हामी यो झिलिमिली बलेको बत्तीहरूको साथमा आज हामी सुत्दै गरेको बिस्ताराबाट, हामीले खाँदै गरेको किचनबाट र हामी यो साँझको समयमा हिँड्दै राखेको यात्राकोबाट अनि हामी हरेक परिस्थितिबाट हामीले हरेक समयमा जहाँबाट छौँ, जहाँ जस्तो सुकै ठाउँमा भए पनि हामीले परमेश्वरको महिमा गर्न पाएका छौँ। हामीले जीवित दयालु प्रभुलाई चिन्न पाएका छौँ र हामीले प्रभुको प्रशंसा गर्न पाएका छौँ। चाहे अँध्यारो होस्, चाहे उज्यालो होस्, चाहे घरबाट होस्, चाहे बाटोबाट होस्, चाहे जङ्गलबाट होस्, आकाश अनि पृथ्वीमा सास हुने हरेक प्राणीले परमेश्वरको प्रशंसा गर्नुपर्दछ। यो सुन्दर साँझलाई जीवित प्रभुको हातमा राख्दछु र आजको वचनबाट तपाईहरूलाई मैले केही कुराहरू सिकाउन चाहन्छु र म पनि सिक्न चाहन्छु। हुन त म पनि परमेश्वरको नजरमा वचन बोल्ने योग्यको छोरो त छैन। मैले वचन बोल्न नजान्न पनि सक्छु, मैले उल्था गर्न नजान्न पनि सक्छु, मैले बोलेका सबै वचनहरू ठिक छन् भन्ने पनि छैन। तर पनि मलाई जहाँ अगुवाई आयो त्यही वचन यहाँहरूको माझमा सेयर गर्ने मौका पाएको छु। यो मौकाको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस्, कि तपाईँको जीवनमा तपाईँलाई हरेक कसैले चाहिँ नि तपाईँलाई लत्याएको छ, तपाईँलाई कसैले धोका दिएको छ, अथवा तपाईँलाई कसैले छोडेको छ, अनि तपाईँलाई कसैले छोडेको छ, अनि तपाईँलाई कसैले सताएको छ, तपाईँको जीवनमा सबै चिजबाट धोका पाउनु भएको छ। यदि त्यसो हो भने तपाईँ डराउनु पर्दैन। किन भन्दा यहाँ चाहिँ नि अब्राहम अनि साराको जीवनमा एउटा अचम्मको घटना घटेको छ। म यहाँहरूको बीचमा यो छोटो वचनलाई बोल्न चाहन्छु। हालेलुया। आउनुहोस्, यति बेलामा जब अब्राहम मिश्र देशमा गएका थिए, अब्राहम मिश्र देशमा पुगिसके पछाडि अब्राहम मिश्र देशबाट मिश्र देशमा त्यहाँ गएका थिए। त्यहाँ जाँदाखेरि उनले चाहिँ नि आफ्नी श्रीमतीलाई तिमी मेरो बहिनी हौ भन्नु भनेका थिए। आजको वचनको शीर्षक चाहिँ नि धोका रहेको छ। धोका एक किसिमले बुझ्दाखेरि अब्राहमले आफ्नो श्रीमती सारालाई धोका दिएका छन्, थोरै समय धोका दिएका छन्, तर परमेश्वरले सारालाई छल गर्न सक्नुभएको छैन। किन भन्दाखेरि परमेश्वर साराको जीवनमा असल काम गर्नुभएको छ। आज तपाईँको जीवनमा पनि परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। आज तपाईँको जीवनबाट पनि परमेश्वरले ती कुराहरू हाम्रो बीचमा दिन सक्नुहुन्छ। आउनुहोस्, उत्पत्ति 12 अध्यायको 10बाट केही पदीय खण्डहरूलाई हामीले यहाँहरूको बीचमा हेर्नेछौँ। अनि त्यस देशमा 10बाट सुरु गर्दैछु, उत्पत्ति 12:10। अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। अब उनी अब्राहम मिश्र देशमा प्रवास गर्नलाई जाँदैछन् अनि त्यो यात्रामा उनी पुग्दैछन्। त्यहाँ ठुलो अनिकाल पर्यो। अब उनी आफ्नो श्रीमतीसँग फेरि पनि मिश्र देशमा जान खोजेका छन्। अब त्यो मिश्र देशमा गइकन साराले गर्नुपर्ने कुरा अनि अब्राहमले गर्नुपर्ने कुरा चाहिँ नि यहाँ भएका छन् श्रीमान श्रीमतीको बीचमा। मलाई जहाँसम्म लाग्दछ तपाईँहरूले यो वचन सुन्दै हुनुहुन्छ। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी पत्नी सारालाई भने, हेर, तिमी हेर्दा सुन्दरी छेउ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन्, यो त यसकी पत्नी रहेछ भन्नेछन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछन्। अब यहाँ अब्राहमले चाहिँ नि एउटा कुरा गरेका छन्, तिमी एकदमै राम्री छौ, तिमी सुन्दरी छौ, त्यहाँका मानिसहरूले तिमीलाई असाध्यै सुन्दरी देख्नेछन् र तिमीलाई राख्नेछन्, तर मलाई मार्नेछन्।
अब्राहमले त्यहाँ शरण लिन गएका छन्। आफू बसेको ठाउँमा ठुलो अनिकाल परेको छ, तर अब्राहमन चाहिँ यति बेलामा सारासँग अलिकति टाढा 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 हुँदैछन्। किन भन्दा यो थोरै अब्राहमनले सारालाई आफू जीवित हुनलाई थोरै छल्न खोज्दैछन्। अब्राहमनको विषयमा थोरै बुझ्दाखेरि यहाँसम्म चाहिँ नि धोका दिएको जस्तो थोरै पाउँछौँ हैन। तर बाइबलको पछिल्लो खण्डसम्म हामीले हेर्दै जानेछौँ, विभिन्न भागहरू हेर्दै जानुहोला। अनि राख्नेछन्, म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ। है, जब श्रीमतीलाई तिमी मेरो बहिनी हौ भन है, नत्र मेरो ज्यान जानेछ, तिमीले मेरो बहिनी हौ भन्यौ भने मेरो ज्यान जोगिनेछ भनेर यहाँ अब्राहमले सारालाई भनिराखेका छन् त्यो मिश्रमा जाँदाखेरि। तर त्यहाँ परमेश्वरले एउटा आफ्नो दिनुपर्ने आशिष अनि साराप्रति परमेश्वरको निगाह चाहिँ त्यहाँ प्रकट भएको छ। हामी यो वचनलाई निरन्तर दिइराख्नेछौँ। तल लेखिएको छ 14मा, जब अब्राहमन मिश्रमा पसे तब मिश्रीहरूले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भनी देखे अनि फारोका अधिकारीहरूले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरे। भन्न त अब्राहमनले पहिलो पाठमा पनि भनिराखेका छन् तिमी सुन्दरी छौ, तर त्यहाँ फारोका सबै अधिकारहरूले पनि आज त्यहाँ चाहिँ नि सारालाई तिमी धेरै राम्री छौ भनेर चारैतिर उनको तारिफ भइराख्यो, उनको प्रशंसा भइराख्यो। र फेरि है 10कै केही 15कै केही खण्डलाई अध्ययन गर्दैछु। र तिनलाई फारोको महलमा लगे, सारालाई फारोको महलमा लगे। साराका उत्तराधिकारीहरूले, फारोका काम गर्ने अधिकारीहरूले, फारोका सबै अधिकारीहरूले आज चाहिँ सारालाई फारोको महलभित्र लगे। तर त्यहाँ चाहिँ यहाँसम्म अब्राहमन चाहिँ डराइराखेका छन्, सुन्दरी छिन् तर मेरो बहिनी हुन् भनेर भनेका छन्। र उनले एक किसिमले बुझ्दाखेरि थोरै कुराले चाहिँ नि अलिकति हृदयले चाहिँ नि मेरै श्रीमती हुन् है भन्ने बनिराखेका छन्। तर 16ले भन्दछ, तिनको खातिर फारोले अब्राहमनसँग राम्रो व्यवहार गरे र अब्राहमनलाई भेडा, गाई बस्तु, कमारा कमारी गाई र ऊँटहरू दिए। आज प्रशस्त चिजहरू दिए। किन भन्दाखेरि सारालाई अति सुन्दर देखे, अति राम्री देखे, अनि सारालाई सबै चिजबाट उनले राम्रो देखिसके पछाडि आज साराको कारणले अब्राहमनलाई फारो भन्ने एकजना राजाले, फारो राजाले चाहिँ नि काम गर्ने कमारा कमारी र धेरै गाई बस्तुहरू दिए। हालेलुया। यहाँ प्रभुको महिमा भएको छ, तर फारोको हृदयमा धोका थोरै भइराखेको छ आफू जीवित रहनलाई। आउनुहोस् 17 अध्यायमा जानेछु म। 17 अध्यायमा, तर परमप्रभुले अब्राहमकी पत्नी साराईको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्तिहरू पठाउनु भयो। सारामा परमेश्वरको निगाह रहिराखेको छ मेरो प्रिय मित्रहरू। आज साराको जीवनमा परमेश्वरको निगाहले आज अब्राहमनको जीवनमा पनि प्रशस्त आशिष हुनेछ र यो वचनमा पनि भएको छ। तपाईहरू वचनलाई ध्यानसँग सुनिदिनु होला, अध्ययन गरिदिनु होला। वचनलाई अध्ययन गर्न अति आवश्यकता छ। जब वचनलाई हामीले आनन्द रूपले पढ्दछौँ, जब हामीले वचनको केही खण्डहरूलाई हेर्दछौँ, जब हामीले वचनको केही कुराहरू सिक्दछौँ, अनि हामीलाई परमेश्वरको निगाह प्रकट हुन्छ। जसरी यो पदमा चाहिँ नि फारोको सबै कमारा कमारी र केही गाईबस्तुहरूबाट आज अब्राहमलाई पनि उत्तराधिकारी, तिनको मालिक बन्ने अवसर मिलेको छ। र आज फारोप्रति परमेश्वरले फेरि केही विपत्तिहरू पठाउनु भएको छ। यसकारण फारोले अब्राहमलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ, हैन? यो तिमीले मलाई के गर्यौ? तिनी तिम्री पत्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ? हालेलुया, प्रभुको महिमा होस्। जबकि त्यहाँ अब्राहमकी पत्नी सारालाई अब्राहमनले यिनी त मेरो पत्नी होइनिन्, तिमी मेरो बहिनी हो भन है भनेर जाँदाखेरि आज फारोले उनलाई सुन्दरी देखे। फारोको मनमा एउटा चाहिँ नि नराम्रो सोच विचारहरू पुग्यो। साराईलाई उनले साह्रै सुन्दरी देखेपछि साराको कारणले अब्राहमलाई गाईबस्तु पनि दिए, केही कमारा कमारी पनि दिए, केही नोकरहरू पनि दिए, उनलाई काम गर्ने सबै कुराहरूको व्यवस्थापन पनि गरिदिए। तर सारालाई फारोले एउटा छुट्टै आँखाले हेरिसकेका थिए। तर सारामाथि परमेश्वरको नजर कसरी परिवर्तन भयो? सारामाथि परमेश्वरको निगाह कसरी रह्यो त? सारा अब्राहमबाट परमेश्वरको योजना छुट्टै थियो। अब्राहमन र साराको जीवनबाट परमेश्वरको योजना छुट्टै थियो। उनीहरूको जीवनबाट परमेश्वरको राज्य विस्तार हुनुपर्दथ्यो। आज त्यस कारणले गर्दा आज यहाँ चाहिँ नि यिनी तिमीले मलाई किन यसो भन्यौ र यिनी त तिम्रो पत्नी पो रहेछिन्। हालेलुया। यहाँ धोका, जब अब्राहमले आफ्नै श्रीमतीलाई धोका दिँदै थिए, कि तपाईँलाई कसैले यसै गरेर धोका दिँदैछ, कि तपाईँलाई कसैले यस्तै बोलेर धोका दिँदैछ, कि तपाईँको जीवनमा कुनै पनि छर छिमेकीले तपाईँलाई धोका दिँदैछ, सबै भरोसा, सबै आशा, सबै निगाह परमेश्वरमा राख्नुहोस्, सबै शक्ति परमेश्वरमा दिनुहोस्, अनि तपाईँको जीवनमा नि यसै समय आशिष आउँछ। तपाईँको जीवनमा यसै समय आशिष निगाह हुन्छ। परमेश्वरको सामर्थ्यभन्दा तपाईँ बाहिर नजानुहोस्, परमेश्वरको शक्तिभन्दा तपाईँ बाहिर नजानुहोस् र तपाईँले जसरी साराले पाउनुभएको आशिष थियो, त्यो आशिष तपाईँहरूले पाउनुहुनेछ। हालेलुया, आमेन। र हामी यो वचनबाट धेरै आशिषमय भएका छौँ। त्यसैले कसैले कसैलाई धोका नदिनुहोस्, कसैले कसैलाई झुट नबोल्नुहोस्। आउनुहोस्, यो वचनबाट हामीले पाएको आशिष अनि अनुग्रह यहाँ राखिदिएर थोरै बेर परमेश्वरलाई धन्यवाद अनि यो सुन्दर साँझको निम्ति प्रार्थना गरौँ। हालेलुया। धन्यवाद मेरो स्वर्गीय सिंहासनमा विराजमान येशू मसीह, तपाईँको महिमा होस्, तपाईँको स्वर्गीय इच्छा हो प्रभु येशू। आज जसरी फारोको जीवनमा तपाईँले भयानक कष्टहरू ल्याइदिनु भयो र सारा र अब्राहमको जीवनमा तपाईँ परमेश्वरले कहिले पनि त्यो श्रीमान श्रीमतीबाट टाढा नहुने त्यो एउटा धोकाको आत्मा जुन किसिमले अब्राहमको हृदयमा थियो, त्यो धोकाको आत्मा हटेको छ। हो प्रभु, सारा र साराको जीवनमा तपाईँको भलाइ भएको छ, साराको जीवनबाट तपाईँको प्रशंसा भएको छ। र प्रभु जति पनि यो साँझको समयमा हे मेरो परमेश्वर तपाईँको महिमा प्रशंसा गर्नलाई आज तपाईँको राज्यमा, आज तपाईँको अनुग्रहमा प्रभु तपाईँको शक्ति, तपाईँको नाउँलाई पुकार्न जो जति पनि यो प्रार्थनामा सहभागी हुनुहुन्छ, हे मेरो यहोवा, हरेकलाई तपाईँ परमेश्वरले त्यो प्रार्थना गर्ने आशिष दिनुहोस्। तपाईँ परमेश्वरले उहाँहरूमा धोका नभएको हृदय दिनुहोस्। आज तपाईँको छोराछोरीलाई तपाईँले कुनै पनि धोका नदिनुहोस्। आज तपाईँको जीवनमा, आज तपाईँको अनुग्रहमा, आज तपाईँको स्वास्थ्यमा, सबै कुरामा परमेश्वरको आशिष अनुग्रह रहेको होस्। प्रभु जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरको सुरक्षा, तपाईँ परमेश्वरले आज दुष्टले ल्याउने ती धोकाका कुराहरूबाट छुटकारा दिनुहोस् परमेश्वर। जो जति यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकको परिवारमा तपाईँ परमेश्वरले त्यो दुःख कष्टबाट छुटकारा दिनुहोस् प्रभु, त्यो धोकाबाट छुटकारा दिनुहोस्, अन्धविश्वासबाट छुटकारा दिनुहोस्। ओ मेरो परमेश्वर, आज जसरी त्यहाँ अब्राहम र फारोको जीवनमा तपाईँ परमेश्वरले एउटा भय देखाउनु भयो, तपाईँको कृपा देखाउनु भयो, हजुरको आफ्नो त्यो पवित्र आत्माले अगुवाई सामर्थ्य शक्ति देखाउनु भयो, तपाईँको प्रेमले त्यहाँ भर्नुभयो र प्रभु त्यो फारो र साराको जीवनमा कुनै पनि छलकपट आएन र फारो राजाको छलकपटबाट प्रभु सारालाई छुटकारा दिनुभयो। आज प्रभु यस्तै छुटकारा यो प्रार्थना सुन्दै गर्नुभएको हरेकलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। ओ प्रभु, पृथ्वीमा सास हुने हरेक प्राणीलाई तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्, बन्धनबाट छुटकारा दिनुहोस्, झुटबाट छुटकारा दिनुहोस्, अन्धकारबाट छुटकारा दिनुहोस्। प्रभु यीशु धन्यवाद छ तपाईँलाई। ओ मेरो यहोवा पवित्र आत्मा तपाईँलाई धन्यवाद छ। ओ मेरो यहोवा, जो जति बेड बिस्तारामा हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले त्यो सुतेको बेड बिस्तारामा तपाईँको पवित्र आत्माले सहायता गर्नुहोस् प्रभु, मिठो निन्द्रा दिनुहोस्। जो जतिले यो प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकको परिवारमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर, असल निन्द्रा दिनुहोस्, मिठो सपना दर्शिदिनुहोस्, ताकि सुन्दर सपनामा पनि तपाईँसँग बातचित गरेको, आज तपाईँको वचनको खण्डहरू हेरेको अनि तपाईँको समीपमा भएर तपाईँको चरणमा गएर तपाईँको भय अनि तपाईँको डर आनन्द शान्तिमा रहेर प्रभु तपाईँको महिमा प्रशंसा गरेको असल सपना दर्शिदिनुहोस् परमेश्वर। यो सुन्दर रातलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। ओ प्रभु यीशु मसीह, यो सुन्दर रात तपाईँले छुट्याउनु भएको विश्रामको समय हो, विश्रामको रात हो प्रभु। हरेकलाई तपाईँ परमेश्वरले मिठो निन्द्रा दिनुहोस्। ओ परमेश्वर, असल सपना दर्शिदिनुहोस् भनिकन प्रार्थना गर्दछु। सबै निगाह शक्ति तपाईँ परमेश्वरमा राख्दै आशिष अनि अनुग्रह माग्दछु जीवित अनि दयालु येशूको उच्च अनि पवित्र नाममा। आमेन, आमेन, आमेन। जयमसिह।